सबै बुझिरहेको छु। भिडियो बनायो भने त मुख फन्काएर बसिरहेको होइन। रिसायो भने भोलि त आउनु पर्दैन, फोन उठाउनु पर्दैन, आनन्द छ नि त होइन। एक दिन भए पनि अलिक बेसी बस्छु भनेर होला।
अहिले मैले भन्दा तपाईँ झर्किगयो।
होइन, अनि मास्क चाहिँ किन खोल्नु भने क्या अचम्म। भिडियो बनायो भने नबोलोस्, नबोलौँ, अनि भोलि लिन नआओस् भनेर होला होइन?
होइन, तपाईँ जस्तो होइन म।
होइन?
तपाईँ जस्तो होइन म।
होइन? अब थाहा छैन होला। ल।
हाई गाइज, सिसा नलगाउने?
यस्तो यस्तो भर्खर भने नि मैले।
दुईचोटि दुईचोटि सोध्यो भने त्यस्तै हो।
ल, खास के हो भन्दाखेरि चाहिँ हाम्रो पनि गाडीमा चाहिँ ब्ल्याक अलिअलि, फेरि त्यस्तो ब्ल्याक त छैन होइन, यस्तो छ।
ब्ल्याक सिसा छ।
म प्राय मान्छेहरूले फेरि राखिरहेको देख्छु। अहिले चाहिँ सार्वजनिक सवारी साधनलाई मात्रै भन्ने सुने हो जस्तो। ल, मास्क पनि हाल्यो जस्तो मास्क।
ठिक्क पऱ्यो, अघि नै खोलिदिनु खोलिदिनु भने त्यो मान्छ त।
थाहा छ मलाई, नसिकाउनु।
फेरि यस्तो खोल्नु पनि भयो। त्यतिकै त चिट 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 chit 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 हुन्छ मलाई।
अनि फेरि प्रायःले निकाले पनि देख्छु मैले फेरि कालो सिसा के हो भन्नुहोस् त। प्रायःले लगाएर पनि छ। के हो के हो? पछाडिको चाहिँ निकालिदिइसकेँ मैले। मैले अहिले आउँदाखेरि सोध्छु म हाम्रो पनि ट्राफिक प्रहरी।
बल्ल मेरो बुढाको अलिअलि भुँडी लाग्न थालेछ, नभए सुकेनास लगाए जस्तो भइसक्नु भएको थियो। कति केजी बढ्नु भयो अरे?
1 केजी।
जम्मा?
5 केजी घटेको, 1 केजी बढ्यो अहिले।
रातभरि 12 बजीसम्म पकाएर खुवाउँदा पनि 1 केजी मात्रै बढ्नु भयो तपाईँ।
ए, रातिभरि पकाएर खुवाइस् तैँले, खुवाइस्।
खुवाएको छैन भन्दा छातीमा हात राखेर।
खुवाएको छ त, रातिभरि पकाएर खुवाएको छैन नि त।
त राति नै पकाउनु त पकाउँछु नि म, नगरिकन दबाई।
के नगरिकन?
अल्छी नगरिकन। अहिले त तपाईँले भन्नुहुन्न छुट्टै कुरा हो, अहिले मलाई गाह्रो हुन्छ भनेर होइन, तर पनि म व्यवस्था त गरिदिन्छु नि त। कहीँ नपकाउनु।
के कुरा गर्दै थिएँ, कहाँको कुरा कहाँ लग्छ।
अँ, यो ब्ल्याक सिसा चाहिँ
प्राइभेट गाडीहरूमा चाहिँ अहिले कालो सिसा, मतलब कालो प्लास्टिक कालो सिसा हाल्नु मिल्ने हो कि होइन, त्यस्तो कालो त छैन, तर सार्वजनिक सवारी साधनमा चाहिँ राख्न मिल्दैन भन्ने कुरा सुने, सबैले निकालेको चाहिँ देख्छु, कसैले ननिकाले पनि छ।
मलाई चाहिँ थाहा थिएन यो कुरा। कस्तो राम्रो लुगा रहेछ। अँ, बाटोमा देखिरहेको थिएन चाहिँ। कस्तो सेतो त्यो अफिसको जस्तो राख्नुपर्ने हो सिसा। छर्लङ्ग।
ल यहाँ।
ल।
पछि भेटौँ।
यस, सो भने सो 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 भन्दाखेरि सो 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 नै आइरहँदा। अहिले चाहिँ म अब
फेरि उहाँ चाहिँ माइती जान लागेको, अस्ति भर्खर 10 दिन बसेर, 3-4 दिन भएको थियो यहाँ बसेको घरमा। अब फेरि अब अहिले जानुहुन्छ अरे।
आज एक दिन जान्छु भनेको।
भोलि बिहान म खानासाना खाएर लिन आउँछु।
ल, आज एक दिन चाहिँ म माइती गएर बस्छु भनेर भनेको। किनभने अब जाने ठाउँ कहाँ भन्दा है माइती घर, माइती घर त हो नि, अरू ठाउँ अब अब अरू लखर लखर अहिले हिँड्न मिल्दैन होइन, हिँड्न पनि सक्दिनँ।
अर्को छ, अर्को लखर लखर हिँड्ने थिइस्?
हिँड्छु त नि, बसिरहन्छु त एक ठाउँमा म। म त हिँडिरहने हो यताउता। अनि त्यही हो, अब जान लागेको कुरो कहानी त्यही हो। आज चाहिँ झोली झ्याम्टा केही पनि छैन। आज चाहिँ म मात्र सिङ्गल पिस जान लागेको।
त्यही पनि लुगा त छ त यहाँ।
लुगा होइन, त्यो चाहिँ मैले मेरो त्यो सपिङ गरेको प्लास्टिकहरू मैले यति धेरै राखेको थिएँ। अनि प्लास्टिकहरू चाहिँ अब पहिला पहिला म उता बस्दाखेरि उता धेरै हुन्थ्यो, अहिले म यता बस्दा यता धेरै हुन्छ। किनभने म धेरै सपिङ गर्छु नि त, मतलब किनिरहेको हुन्छ नि त, अनि झोलाहरू थुप्रिरहेको हुन्छ। अनि उता चाहिँ त्यति हुँदैन क्या अहिले। अब कसले अब किन्दै नकिन्ने त होइन, तर झोलाहरू त्यहाँ कम हुन्छ। अस्ति पनि सामानहरू राख्नु खोज्दा झोलै भेटिनँ मैले। अनि त्यही भएर यति थुपारेर झोला मात्रै लिएर गएको, मैले केही लुगा लगेको छैन। मेरो लुगा अलरेडी त्यहीँ छ। बुझ्यो, बुझ्नुभयो कि बुझ्नु भएन?
ओके, अब हामी उतै गएर भेटौँला। हामी होइन, म त तलै छोडेर जान्छु, काम छ मेरो।
अनि सबैजनाले आँप नखानु भन्दै हुनुहुन्थ्यो, तर एक दुई पिस खाँदा हुन्छ भने जस्तो लाग्थ्यो। कमेन्ट्स गर्नु त, आँप खानुहुन्छ कि हुँदैन?
खानु हुन्न भन्यो भने के भयो त, एकचोटि खाएर चिया खानु हुन्न यस्तो बेला भन्दा के भयो त, मैले खाएकै छैन, एक कप त हो नि, के भयो त, मैले गरेकै छैन नि, भर्खर त हो नि, के भयो त, यस्तो त हो नि, मैले यो गरेँ, सम्झाउनु बेकार छ क्या खास। अनि म झर्क्यो, म रिसाएँ भन्छ अनि। ए, म त राम्रो।
चिया चाहिँ पहिला 3-4 महिना हुँदा चाहिँ मैले खाइनँ, किनभने मलाई खान मन लागेन, गनायो। सो अहिले चाहिँ चिया एक कप खान्छु बिहान, खान मन लाग्छ, अब के गर्नु त, एक कप चाहिँ खान्छु। ठ्याक्क जाम पर्ने बेला भएछ कि फेरि अहिले। अन्त बोर भयो नि त, बोर कस्तो राम्रो पर्दा। आउनु लाग्यो भनेको आउँदैन त्यतिखेरसम्म, आउने हो कि नआउने हो भनेर फोन गर्छ अरे कि मम्मीले। भोलि पर्सि तपाईँको छोराछोरी हुन्छ अनि थाहा हुन्छ छोराछोरीको माया कति हुन्छ भनेर। बुझ्नुभयो? त्यो मान्छेले मलाई अरू बेला के अरे, अहिले जाँदाखेरि एक दिन एक दिन बस्ने, भोलि दिन आउँछ, एक दिन बस्ने, भोलि, अनि त्यो भोलि पर्सि एक महिना बस्नु नदिला भन्ने पिर भइसक्यो मेरो मम्मीलाई।
कसलाई?
मम्मीलाई।
त्यसले त बस्नै पर्छ नि।
सुत्केरी खान जाँदा बस्नु नदिने हो जहिले, मलाई थाहा छ भन्दै रहेछ मम्मीले।
त्यसले त बस्नै पर्छ क्या।
10 दिनमै बोलाउँछन् तँलाई थाहा छ भन्दै रहेछ।
हेत्तेरी बस्नु दिन्छु हो, एक महिना डेढ महिना बस्नु दिन्छु।
मेरो मम्मी बाबाको साथी छैन, मामा घर छोडेर आउँछु।
कसलाई?
बच्चालाई।
हुन्छ।
मेरो मम्मी बाबाको साथी छैन।
त्यसो दुइटा जन्माउनु नि त, एउटा आउला एउटा त्यहाँ, होइन?
हुन्छ।
A few moments later.
ल, अनुलाई ड्रप गरेर म चाहिँ निस्केँ। अब भोलि बिहान खाना खाएर लिन आउँछु भनेको छु। अब भोलि बिहान बिरामी भएन भने है, मैले फोन गरेर लिन आउँछु भन्दा बिरामी भएन भने चाहिँ भोलि फेरि घर फर्किन्छ। अब रातभरिमा जे पनि हुनसक्छ, बिरामी पनि हुनसक्छ। मैले फोन गर्दा मेरो ढाड दुख्यो, यो दुख्यो, म भर्खर सुतेर उठेको भनेर भन्न सक्छन्। भनेन भने म भोलि बिहान लिन आउँछु। अहिलेलाई चाहिँ निस्केँ म।
Early the next morning.
अस्ति भर्खर राखेको निकालेको फेरि मैले पनि। ल, मैले चाहिँ ट्राफिक नियमको पालना गर्दै आफ्नो सवारी साधनको सिसामा लगाएको कालो प्लास्टिक चाहिँ निकालिदिएँ। अब नेपाली नागरिक भइसकेपछि त्यति चाहिँ गर्नुपर्छ है भन्ने मेरो कुरो, मैले चाहिँ निकालिदिएँ। अब आज निकालेँ। अनि यस्तो खुल्ला खुल्ला हुँदो रहेछ त कि साला सिटमा बसेर हावामा हिँडे जस्तो क्या पुरै। ठ्याक्क कति बजेको छ भने 9 बजेर 19 मिनट गएको छ। अनि त्यही अब एउटा सानो, अहिले चाहिँ एउटा सानो इन्टरभ्यूको लागि हिँडेको। के गर्ने अब, जतिसुकै गाह्रो भए पनि काम त गर्नु पऱ्यो भन्ने कुरो हो है। सो अहिले चाहिँ मैले यस्तो बाहिर हेर्दाखेरि चाहिँ प्रायले चाहिँ सिसाबाट चाहिँ कालो निकालेको चाहिँ देखिन्छ। एक दुईजनाले चाहिँ राखेको देख्छ, एक दुईजनाको चाहिँ कालो देखिरहेको छ। त्यो I don't know, त्यो सिसै त्यस्तो हो कि, तर मैले चाहिँ आफ्नो कर्तव्य पालन गरेँ भन्नु पर्यो। चसक्क मन चाहिँ दुखाएको थियो। अस्ति भर्खर यो साइडमा चाहिँ राखेको थिएँ फेरि मैले। के गर्ने अब, यस्तै हो जिन्दगी, लानु जिन्दगीभर लानु केही छैन हजुर। गर्मी हो, एसी चलाउनु बिर्सेछु, सिसा खोला छ कि छैन थाहै नहुने रहेछ क्या।